नमस्कार दर्शकवृन्द, यही भवन एक समयमा गोर्खाहरूको उत्पीडन केन्द्र थियो। भाग्यवश या अभाग्य भनौँ, म त्यस उत्पीडनमा पर्न सकिनँ, तर मेरा साथीहरू, मेरा दाजुभाइहरू उत्पीडनका शिकार बनेका थिए। यस भवनलाई कहिले पनि बिर्सन सक्दिनँ, किनभने उनीहरूले खपेका ती पीडाहरू मैले आफैले खपेको अनुभव गरेका थिएँ। त्यसैले यस भवनलाई जत्तिकै नाम परिवर्तन गरे तापनि, हजारौँ नामले यसलाई पुकारे तापनि म यसलाई भानु भवन नै सम्बोधन गर्छु। र दर्शकवृन्द, हाम्रा त्यति स्वच्छ र पवित्र जुन चाहिँ डिमान्ड थियो, त्यो डिमान्डलाई, झरना जस्तो डिमान्डलाई त्यही समुद्रमा कुलो काटेर मिसाउन चाहने, साथै आफ्नो भावनासम्म समुद्रभित्र नै पखाल्न चाहने, समुद्रमै गएर पखाल्न चाहने अनि त्यही समुद्रको पानी नै मिठो र स्वादिष्ट मान्ने, साथै तृष्णा मेट्ने खालको सम्झने मेरा गोर्खे विचारधाराकोहरूलाई म मेरो केही भन्नु केही छैन। तर आज विशेष यस विषयको लागि पनि म यहाँ आएको होइन। आज यहाँ एक स्मरणीय कार्य हुन गइरहेको छ। हाम्रा नाइटिङ्गल अफ the hills या स्वर किनारी, स्वर सामग्री स्वर्गीय अरुणा लामाज्यूको आज पुण्यतिथिमा यहाँ सानो उहाँको रङ्गारङ्ग कार्यक्रम, उहाँको स्मृतिमा रङ्गारङ्ग कार्यक्रम हुन गइरहेको छ र त्यही कार्यक्रमलाई म एटेन्ड गर्न आएको हो। र तपाईँहरूलाई त्यस कार्यक्रमको विषयमा यदि मौका पाए म तपाईँहरूलाई दर्शाउनेछु। आज 11 सेप्टेम्बर आइतबारको दिन। हुन त अरुणा लामाको जन्म 9 सेप्टेम्बर 1945 बाबा सूर्यबहादुर लामा अनि आमा सनमाया लामाको कोखबाट दार्जिलिङको गुम्पामा जन्मेकी अरुणा लामा 7 सालको उमेरदेखि नै गाउन सुरु गर्नुभएको थियो र 11 सालको उमेरमा जिडिएनएसले अर्गनाइज गरेको म्युजिक कम्पिटिसन उहाँले प्रथमपल्ट जित्नुभएको थियो। त्यस पश्चात म्युजिक क्षेत्रमा, गायन क्षेत्रमा उहाँले पछि फर्केर हेर्नु भएन। र म दर्शकवृन्द तपाईँहरूलाई भित्र गएर पनि उहाँको विषयमा अलिअलि भन्दै जानेछु। भइरहेको छ सुरु हुनलाई तर्खर गरिरहनु भएको छ यहाँ मित्रहरूले। म तपाईँहरूलाई अरुणा लामाजीको विषयमा पनि उहाँको प्राइमेरी स्कुलिङ चाहिँ जलपाहाडकै प्राइमेरी स्कुलमा भएको हो अनि माध्यमिक चाहिँ सेन्ट टेरेजा, दार्जिलिङ सेन्ट टेरेजा स्कुलबाट गर्नुभयो। साथै उहाँले ग्रेजुएसन चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजबाट गर्नुभएको। यसरी नै 1963मा अरुणा लामाले एक नेपाली म्युजिसियन शरण प्रधानसित विवाह गर्नुभयो। तर अभाग्यवश 1974 सालमा नै उहाँको हस्बेन्ड, पति भनौँ, बित्नुभयो र उहाँ एक्लै दुई छोरीहरूको साथमा एक्लै बन्न पुग्नुभयो। र उहाँले त्यस बखत 1965 सालतिर सेन्ट अल्फन्स स्कुलमा एसिस्टेन्ट टिचरको रूपमा काम गर्नुहुन्थ्यो। साथै पछि दार्जिलिङको The Scheduled Caste and Tribes Welfare अफिसमा 1998 सालमा उहाँले कार्यरत रहनुभयो। उहाँले गाउनुभएका गीत प्रस्तुति। गायिका दिव्य गुरुङ।
गायिका कौशिला हिङमाङ,
म आफैमा राखिने यो कहाँ छु, मलाई सम्झिने यो कहाँ छु, म सुधारी यो कहाँ छु, म आफैमा राखिने यो कहाँ छु।
गायिका अनुपमा प्रधान, गायिका अनुपमा, गायिका सुवासिनी शर्मा।
दास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि मानिन। दास मेरो जीवन कथा कसैलाई भनिन, जन्मभरि सहेको व्यथा त्यो पनि मानिन। दास मेरो जीवन कथा।
र दर्शकवृन्द, अरुणा लामाले नेपाली फिल्म जगतमा जस्तै माइतीघर, परालको आगो, कान्छी जस्ता चर्चित फिल्ममा पनि आफ्नो स्वर दिइसक्नु भएको छ। उहाँले असङ्ख्य पुरस्कारहरू पनि पाइसक्नु भएको छ, जसमा गोर्खा दक्षिणा बहुल फोर्थ काठमाडौँ 1996मा पनि हासिल गर्नुभएको थियो। नाइटिङ्गल अफ the hill जस्ता उपाधिले विभूषित अरुणा लामा 4 फेब्रुअरी 1998 काठमाडौँमा उहाँले हामीलाई छोडेर जानुभयो भन्दै म मेरो यो भिडियो अन्त गर्न गइरहेको छु। धेरै धेरै धन्यवाद।